Alpha Talk with Rajesh Kafle.
आदरणीय दर्शकवृन्द नमस्ते। दि अल्फा टकमा यहाँहरूलाई स्वागत छ। म राजेश काफ्ले। नेपालको संविधानलाई हेर्ने हो भने यो संविधानभन्दा माथि कोही पनि छैन। कानुन बमोजिम जसले अपराध गरेको हुन्छ त्यो सजायको भागीदार हुनुपर्छ। तर नेपालको कानुन दैवले जानुन् भने जस्तै नेपालमा अहिले एकजना कोशीका कानुन मन्त्री लिलाबल्लभ अधिकारी, प्रहरीले उहाँलाई अनुसन्धान पनि गर्यो, मुद्दा पनि चलाउनु पर्छ भन्यो, तर सरकारी वकिलले मुद्दा नचल्ने निर्णय गर्यो। र त्यसको विरुद्धमा एकजना वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीले सार्वजनिक सरकारको विषयलाई लिएर सर्वोच्च अदालतमा रिट लिएर जानुभयो, तर पनि रजिस्ट्रारज्यूले त्यो रिट दरपिट गरिदिनु भयो। आज हामी यसै विषयमा छलफल गर्नको लागि वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीलाई यो कार्यक्रममा निम्त्याएका छौँ। दिनेशजी, कार्यक्रममा यहाँलाई स्वागत छ।
धन्यवाद।
अब तपाईँ हामी दुवैजना कानुन व्यवसायी होइन।
हजुर हो,
नेपालको संविधानले के भनेको छ भन्दाखेरि कानुनभन्दा माथि कोही पनि छैन होइन।
हजुर हो हो।
जसले कानुन विपरीत काम गर्छ अथवा अपराध गर्छ त्यो सबै, चाहे त्यो मन्त्री हो चाहे प्रधानमन्त्री हो, जोसुकै होस्, ऊ चाहिँ कारवाहीको घेराभित्र आउनुपर्छ। हामी ड्यु प्रोसेस अफ ल भन्छौँ होइन। र त्यो कानुन बमोजिम जस्तो फौजदारी मुद्दामा पुलिसले अनुसन्धान गर्छ, सरकारी वकिल मार्फत अभियोग पत्र अदालतमा दायर हुन्छ, त्यसपछि कारवाही अगाडि बढ्छ। तर हाम्रो देशमा एउटा घटना घट्यो मानव तस्करीको। जो कोशीका कानुन मन्त्री हुनुहुन्थ्यो होइन, लिलाबल्लभ अधिकारी, उहाँले जापानमा एउटा प्रोग्राम छ भनेर जानुभयो, नक्कली अफिसको चाहिँ सर्टिफिकेट जस्तो के अरे त्यो परिचय पत्र जस्तो बनाएर एक हुल मान्छेहरू त्यहाँ गए र त्यहाँ चाहिँ इमिग्रेसनले अहिले यो त कार्यक्रमै छैन होइन भनेर त्यो मान्छेलाई नै फर्काइदियो र प्रहरीले यहाँ अनुसन्धान पनि गर्यो होइन, यो चाहिँ अपराध हो, मानव तस्करीको अपराध हो भनेर भन्यो, तर सरकारी वकिल साहेबले मुद्दा नचल्ने निर्णय गर्यो। यो के भइरहेको छ नेपालमा दिनेशजी?
अब होइन, यो त कस्तो हो भने दिउँसै रात पार्ने कुरा भयो। यसले यो चाहिँ it is a matter of national shame, यो लज्जाको विषय हो। राष्ट्रिय लज्जा मात्र होइन, it is a matter of international shame, किनभने नेपालको त्यसमा पनि कानुन मन्त्री, अरू मन्त्री पनि होइन। फेरि ऊ कुन कार्यक्रममा गएको छ? कल्चर सम्बन्धी कार्यक्रम। पहिलो कुरा कानुन मन्त्रीलाई कल्चरको कार्यक्रममा किन बोलाइयो, त्यो नै एउटा चाहिँ के छ भने नक्कली र बनावटी देखिन्छ। वास्तवमा उनलाई चाहिँ इमिग्रेसनले इन्ट्री चाहिँ रिजेक्ट गरेको हो, उनलाई चाहिँ भित्र पस्नै दिएन, किनभने त्यो सबै कुरा फेक लाग्यो, फेक देखियो, सबै डकुमेन्टहरू फेक देखियो। एउटा फ्रडुलेन्ट म्यानरमा, धोखाधडीपूर्ण तरिकाले उनले भिसा हासिल गरे र त्यसमा पनि एउटा असम्बन्धित व्यक्तिहरू जुन त्यो कार्यक्रमसँग सम्बन्धित पनि होइन, ती चाहिँ त्यो चाहिँ मन्त्रालयको कर्मचारी पनि होइन। एउटा मल्टिपल क्राइमहरू त्यहाँ घटित भएको छ। एउटा त नेपाली मान्छेहरूलाई त्यहाँ चाहिँ एउटा चाहिँ कार्यक्रममा भनेर लगिएको छ, ह्युमन ट्राफिकिङको एउटा क्राइम हो, मानव तस्करीको अपराध भयो। अर्को के छ भने त्यो हुँदै नभएको व्यक्तिलाई चाहिँ मन्त्रालयका कर्मचारी हुन् भनेर त्यो एउटा चाहिँ कृत्यको कसुर भयो। अब अर्को चाहिँ के छ भने एउटा सार्वजनिक पद धारण गरेको व्यक्तिले त्यो चाहिँ एउटा ल चाहिँ भायोलेट गर्यो। अब र तर चाहिँ के छ भने जापानले त्यो कुरालाई उसले बुझ्यो र इन्ट्री नै रिजेक्ट गरिदियो, त्यहाँभित्र पस्नै दिएन। भनेपछि अब यसबाट नेपालको अन्तर्राष्ट्रिय बेइज्जती भयो नै। र त्योभन्दा पनि लज्जास्पद कुरा के हो भने प्रहरी अनुसन्धानबाट स्पष्ट देखियो, प्रहरी प्रतिवेदन अध्ययन गर्ने हो भने त्यसमा उनको विरुद्धको प्रमाणहरू छरपष्ट देखिन्छ, त्यहाँ क्याटेगोरिकली उल्लेख गरिएको छ, प्रहरी प्रतिवेदनमा मुद्दा चलाउने राय पनि दिएको छ। तर त्यो सबै कुरालाई लत्याएर एउटा राजनीतिक चाहिँ दबावमा चाहिँ सरकारी वकिलले मुद्दा नचलाउने निर्णय गर्यो। र त्यही दिन के थियो भने जुन दिन यो प्रहरी प्रतिवेदन त्यहाँ पुग्यो, जिल्ला सरकारी वकिल कार्यालयमा पुग्यो, ठ्याक्कै त्यही बेला महान्यायाधिवक्ताले त्यहाँको चाहिँ सरकारी वकिलहरूलाई सम्बन्धित उसको आफ्नो कार्यकक्षमा बोलाउनु हो र उनीहरूलाई मुद्दा नचलाउने भनेर निर्देशन दिनु हो भन्ने कुरा पनि सार्वजनिक एउटा चाहिँ डोमेनमा आएको छ, पब्लिक डोमेनमा आएको छ। भनेपछि अब यो त एउटा
दिनेशजी, मलाई तपाईँलाई यहीँनिर एउटा क्वेसन राखेँ मैले। जस्तो हाम्रो फौजदारी कानुनमा के हुन्छ भने कुनै अपराध घट्छ होइन त, त्यसपछि त्यसको जानकारी सबभन्दा पहिले कसलाई हुन्छ? हाम्रो इन्भेस्टिगेसन निकाय भने प्रहरी हो, प्रहरीले त्यसको अनुसन्धान गर्छ होइन। अनि अनुसन्धान गरिसकेपछि त्यो सरकारी वकिल कहाँ पेस गर्छ होइन, सरकारी वकिल पनि सल्लाह लिइरहेको हुन्छ, बिचबिचमा बयान स्यान गराइरहेको हुन्छ। अब यही केसमा पनि हेर्नु न, अब जस्तो 11 जना मान्छेलाई चाहिँ मुद्दा चलाएको छ होइन, यही अपराध त यही त हो नि, सबैजना जो जो गए।
हो। फेरि यसमा पनि के भएको छ भने अदालतमा उनीहरूले गिरफ्तार मात्रै गरिएको छैन कि अदालतको अनुमतिमा उनीहरूको पटक पटक म्याद पनि थप गरिएको छ होइन।
एक्ज्याक्टली, अनि मैले त्यही नै भने
अदालतले प्राइमा फेसी नदेखेको भए म्यादै थप्दैन थियो होला नि त होइन।
म्यादै थप्दैन थियो। यो त अदालतको पक्राउ पर्चीको आदेशले
त्यो त के छ भने एउटा फुल अवधिसम्म उनीहरूलाई चाहिँ थुनामा राखिएको छ र लास्ट मिनटमा प्रतिवादीको लिस्टबाट लिलाबल्लभ अधिकारीको नाम ड्रप गरियो।
हो। मैले यहीँनिर तपाईँलाई प्रश्न सोध्न खोजेको कि जस्तो प्रहरीले जुन अनुसन्धान गरे नि, प्रहरीले पनि त कसैलाई फसाउन त पाइँदैन, पाइन्छ?
पाइँदैन।
गलत अनुसन्धान गरेर कसैलाई मुद्दा चलाउन त पाइँदैन, उसलाई पनि त कारवाही हुन्छ नि त हाम्रो
त्यो कानुनमै व्यवस्था छ, बदनियतपूर्ण तरिकाले अनुसन्धान गरेमा यो दफा 79मा छ, त्यो स्पष्ट व्यवस्था छ।
हो। अब मैले तपाईँलाई सोध्न खोजेको के हो भने यदि सरकारी वकिलले भनेको ठिक हो भने प्रहरीलाई किन कारवाही भएन?
हो, एक्ज्याक्टली एक्ज्याक्टली गरेको छैन।
प्रहरीलाई त कारवाही गरेको छैन छ।
भनेपछि रङफुल डिटेन्सनदेखि लिएर बदनियतपूर्ण अनुसन्धान गर्यो भनेर त्यो पनि एउटा मुद्दाको मामला विषय हुन्छ।
अब यहाँ खालि के गरियो भन्दाखेरि तपाईँले अघि भन्नुभयो जस्तो यो खालि
अनि हो, एउटा के गरियो भने यो चाहिँ कानुनको म्यासिभ दुरुपयोग गरेर, किनभने सर यो जुन कार्यविधि संहिता छ, फौजदारी कार्यविधि संहिता छ, त्यसको दफा 32मा स्पष्ट रूपमा चाहिँ के हो भने प्रमाणको आधारमा त्यसको पर्याप्तता छ, प्रमाणको पर्याप्तता छ भने मुद्दा चलाउनु पर्ने छ भनेर चाहिँ कानुनमा बन्दोबस्त छ।
व्यवस्था गरेको त्यसमा विवादै भएन।
भनेपछि चाहिँ के छ भने यो मुद्दामा चाहिँ मोर देन सफिसियन्ट एभिडेन्स देखिन्छ। फेरि अब मन्त्रीको बदनियत कहाँ पनि देखिन्छ भने उनलाई चाहिँ एउटा असम्बन्धित विषयको चाहिँ निमन्त्रणा आयो भनिएको छ, सबै यो गिरोहले चाहिँ तानाबाना बुनेको छ, त्यसमा चाहिँ मान्छेहरू चाहिँ त्यसमा लग्ने भनेर पैसा बुझेको कुरा पनि आएको छ, पैसा 10 लाख कसैले 13 लाख बुझाएको भन्ने कुरा पनि आएको छ, त्यसको पनि प्रमाण छ। त्यसपछि के पनि छ भने उनले न चाहिँ आफ्नो मन्त्री परिषदलाई जानकारी दिए, न मुख्यमन्त्रीलाई, न प्रदेश प्रमुखलाई, रोकेकै एक्ज्याक्टली नजानुस् भनेको छ।
मुख्यमन्त्रीले त रोकेकै भन्ने कुरा पनि आइरहेछ क्या अरे, तपाईँ नजानुहोस् भनेको छ क्या अरे होइन?
अर्को कुरो परराष्ट्र मन्त्रालयको पनि कुनै सहमति लिएको छैन। एउटा चाहिँ मन्त्री पदमा बसेको व्यक्तिले बिना कुनै सूचना जानकारी त्यत्तिकै जान मिल्छ? त्यो नै त्यसबाट पनि देखिन्छ कि उनको चाहिँ बदनियत स्पष्ट देखिन्छ, त्यो एउटा आपराधिक कुकर्म चाहिँ स्पष्ट देखिन्छ। र त्यसपछि ती व्यक्तिहरूलाई एउटै होटल पनि सँगै बुक गरिएको थियो, यो सबै कुराहरू सार्वजनिक भएको छ। उनले त्यहाँबाट चाहिँ म्यासेजहरू पठाएको कुराहरू पनि छ। त्यो जम्मै एभिडेन्सेसहरू प्रहरीले राम्रोसँग मेटिकुलसली राम्रोसँग अनुसन्धान गरेर त्यो कुराहरू प्रमाणहरू सङ्कलन गरेको छ। तर के हो भने आखिर महान्यायाधिवक्ता चाहिँ अब एउटा पार्टीको कार्यकर्ताको जस्तो गरेर निर्णय गर्यो। यो त एउटा महान्यायाधिवक्ताको कार्यालयलाई वा सरकारी वकिलको कार्यालयलाई पार्टीको चाहिँ एउटा कार्यालयको रूपमा त रूपान्तरित गर्न मिलेन। हामीले यतातिर के देखिरहेको छौँ, योभन्दा अगाडि प्रचण्डको महान्यायाधिवक्ताले पनि त्यही गर्यो, अब अहिले चाहिँ ओलीजीको महान्यायाधिवक्ताले पनि त्यही गर्दैछ। भन्दाखेरि यो इन्स्टिट्युसन्सहरूको जुन क्रेडिबिलिटी हो, त्यसको जुन विश्वसनीयता हो, त्यसको जुन मर्यादा हो, त्यसको जुन संवैधानिक दायित्व हो, त्यो दायित्व र भूमिकाबाट चाहिँ च्युत पारिएको छ, त्यसको विश्वसनीयता समाप्त गरिएको छ। यसलाई के पनि भन्छ भने प्रोसेस अफ डिइन्स्टिट्युसनलाइजेसन। डेमोक्रेसी भनेको प्रोसेस अफ इन्स्टिट्युसनलाइजेसन हो। इन्स्टिट्युसन्सहरूलाई क्रेडिबल बनाउनु पर्यो, इन्डिपेन्डेन्ट बनाउनु पर्यो, प्रोफेसनल बनाउनु पर्यो, अनि न डेमोक्रेसी अनि न रुल अफ ल हुन्छ। यहाँ के गरियो भने यो इन्स्टिट्युसन्सहरूलाई त्यसको क्रेडिबिलिटी, त्यसको चाहिँ प्रोफेसनलिजमलाई चाहिँ ध्वस्त पारिएको छ। यसबाट चाहिँ के छ भने विधिको शासनमाथि यो एउटा गम्भीर एउटा आक्रमण पनि हो।
जस्तो नि
किनभने एउटा के हो भने स्टेटको फर्स्ट एन्ड फरमोस्ट ड्युटी नै के हो भने रुल अफ ललाई इन्हान्स गर्नु, त्यसलाई इम्प्लिमेन्ट गर्नु, त्यसलाई प्रत्याभूत गर्नु हो। यसमा के भयो भने राज्य संयन्त्रहरू नै विधिको शासनलाई ध्वस्त गर्नमा लागे, त्यसलाई चाहिँ खण्डित गर्नमा लागे। भनेपछि त राज्य आफ्नो आधारभूत भूमिकाबाट वञ्चित भयो। राज्यको एउटा दायित्व के पनि हो भने दण्डहीनतालाई समाप्त गर्ने हो। यो त के हो भने दण्डहीनतालाई बढावा दिने हो। यसमा मैले आफ्नो मुद्दामा एउटा उसको पनि उल्लेख गरेको छु, यो युएनको गाइडलाइन
त्यो म अहिले तपाईँको मुद्दामा आउँछु कि, मैले मुद्दामा आउनुभन्दा अगाडि ल भन्नुहोस् त।
एक लाइनमा भनिदिइहालौँ। त्यो युएन गाइडलाइन के छ भने कि सरकारी वकिलको बारेमा एउटा युएन गाइडलाइन छ, त्यसमा के भनेको छ भने कुनै सार्वजनिक पद धारण गरेको हाई अफिसियल्सले यदि कानुनको दुरुपयोग गरेको छ, अपराध गरेको छ, भ्रष्टाचार गरेको छ भने त्यसलाई त झन् बढी तदारुकताका साथ अभियोजन गर्नुपर्छ भनेर त्यसमा भनिएको छ। भने त्यो गाइडलाइनको पनि त उल्लङ्घन भयो नि त।
भनेपछि नेपालमा नि दिनेशजी, जस्तो अहिले हामी हेरिरहेछौँ कि जो सत्तामा छ होइन, जो पदमा छ, पावरमा छ होइन, जोसँग अब धेरै पैसा पनि छ, हामी हेर्दैछौँ।
हो
अब उनीहरू चाहिँ कुनै पनि आपराधिक क्रियाकलाप संलग्न जब अनुसन्धान सुरु हुन्छ नि होइन, अब जस्तो अहिले लिलाबल्लभ अधिकारीकै हामी कुरा गरौँ, उहाँ त मन्त्री जस्तो होइन, प्रदेशको मन्त्री, कानुन मन्त्री त्यो पनि होइन।
हो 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 हो। यो त अर्वेलियन थ्योरी के, जर्ज अर्वेलको नोभेलबाट।
भनेपछि पावरमा बसेको मान्छेले चाहिँ उन्मुक्ति पाइहाल्ने।
हो, एक्ज्याक्टली एक्ज्याक्टली एक्ज्याक्टली।
अब यही घटना होइन, अरू मान्छेहरू भएको भए, जस्तो अरू मान्छे पनि त इन्भल्भमेन्ट भयो नि, अरूलाई चाहिँ फेरि कारवाहीको अगाडि बढ्यो।
यहाँ त हो एक्ज्याक्टली होइन, यसमा
अब उहाँ पावरमा बसेको त्यो पनि फेरि जो पार्टी अहिले छ, सरकार जसले नेतृत्व गरिरहेको छ होइन, उसको पार्टीको मान्छे भएको कारणले गर्दा उसले चाहिँ अपराधबाट मुद्दै नचल्ने हो भने एकबाट अपराधबाट उन्मुक्ति पायो।
यसमा त एक्ज्याक्टली। यसमा चाहिँ के छ भने ग्रस इन्जस्टिस कहाँबाट पनि भएको छ भने ती व्यक्तिहरू जसले मन्त्रीलाई लाखौँ रुपियाँ बुझायो, ती भनेको एक किसिमले नेपाली समाजको लागि म तिनीहरूलाई पीडित नै मान्छु, किनभने यत्रो चरम बेरोजगारी छ।
त्यो त कारवाही हुनु पर्ने चाहिँ मन्त्रीलाई,
एक्ज्याक्टली चरम बेरोजगारी छ। अब उनीहरूले चाहिँ घरखेत बेचेर कहाँबाट त्यो विदेशमा गएर अलिअलि पैसा कमाएर आफ्नो यसो गाउँमा चाहिँ अलिकति पक्की घर बनाउला, के गरौँला, छोराछोरी पढाउँला भनेर उनीहरूले पैसा दिए होइन।
त्यो त
वास्तवमा पीडित त उनीहरू पनि हो, उनीहरू पीडित हो। तर ग्रस इन्जस्टिस के भएको छ भने त्यो चाहिँ पैसा तिर्ने एउटा गरिब नेपाली त्यसलाई चाहिँ मुद्दा चलाइयो, त्यसलाई चाहिँ थुनामा पठाइयो। तर एउटा सार्वजनिक पद धारण गरेको मान्छे जसले चाहिँ जसको सार्वजनिक जवाबदेहिता छ, जनताले भोट दिएको छ, त्यसमा पनि कानुन मन्त्री बनाएको छ, त्यसलाई उन्मुक्ति दिएको छ। यो भनेको चाहिँ के छ भने अब एउटा लोकतन्त्रमा योभन्दा लज्जाजनक विषय केही पनि हुन सक्दैन। अरू देशमा भएको भए यसमा यो आगो लाग्थ्यो मुलुकमा, तर के छ भने यहाँ फेरि विडम्बना यसमा के छ भने ठिक छ, यो एउटा पार्ट हो, तर अदालत जो चाहिँ एक्ज्याक्टली एक्ज्याक्टली यो एउटा पार्ट हो।
अब म त्यसैमा आउँदै थिएँ, म अब तपाईँको मुद्दा प्रवेश गरिहालेँ। जस्तो अब यो त भनौँ न एउटा ड्यु प्रोसेस अफ लमा हामी भन्छौँ, किनकि कुनै अपराधको घटना घटिसकेपछि प्रहरीले अनुसन्धान गर्छ, सरकारी वकिलले जिल्ला अदालतमा अभियोग लिएर मुद्दा दर्ता गर्छ, यो मुद्दै चलेन।
हो हो
अब हामी कहाँ एउटा कानुन के छ भने जस्तो तपाईँहरू जस्तो मान्छे जसले सार्वजनिक सरकारको विषयहरू होइन, एउटा कानुनको चाहिँ ग्रस भाइलेसन अफ ल कसैले गरिरहेछ, पदको दुरुपयोग गरिरहेछ भने पनि हामी कहाँ चाहिँ एउटा अझै पनि सर्वोच्च अदालतमा एक्स्ट्राअर्डिनरी क्षेत्र छ, रिट जुरिडिक्सन हामी भन्छौँ होइन।
एक्ज्याक्टली एक्ज्याक्टली एक्ज्याक्टली
तपाईँले मुद्दा के भनेर लिएर जानुभयो भने सरकारी वकिलले मुद्दा नचल्ने निर्णय जुन गरेको छ यो गलत छ होइन, त्यसले गर्दा यो चाहिँ मुद्दा चल्नुपर्छ भनेर तपाईँ रिटको जुरिडिक्सन प्रयोग गर्दाखेरि तपाईँको रिट पनि दरपिट भयो के।
एक्ज्याक्टली एक्ज्याक्टली हो। अब एउटा त कानुनको गम्भीर उल्लङ्घन ग्रस इन्जस्टिस भएकै थियो, त्यो चाहिँ त ल एउटा पार्ट त्यो हो।
एक्ज्याक्टली।
तर अदालत जो guardian of the rule of law हो, गार्जियन अफ the constitution हो, जसले स्टेट क्रिमिनालिटीलाई कन्ट्रोल गर्छ, जसले राज्यका अरू निकायहरूमा चाहिँ गैर कानुनी कर्महरूलाई चाहिँ जसले एउटा चाहिँ डिसिप्लिनमा राख्छ, राज्यका अरू निकायहरूबाट भएका गैर कानुनी कार्यलाई बदर गर्छ, त्यो निकायको पनि यहाँ कस्तो मिलोमतो देखियो भने सर्वोच्च अदालतको प्रशासन, म त प्रश्न सोध्न चाहन्छु, त्यो चाहिँ प्रशासन कसका प्रति एकाउन्टेबल छ? त्यो कसको चाहिँ त्यो कर्मचारी हो? त्यो रजिस्ट्रार चाहिँ कसको आज्ञा पालन गर्दैछ? र यहाँ त के देखियो भने उसमा त कार्यक्षमताको पनि अभाव देखियो। त्यो चाहिँ सरकारी मुद्दा सम्बन्धी ऐन जब नयाँ चाहिँ संहिता आयो, फौजदारी संहिता आयो, कार्यविधि संहिता आयो, देवानी संहिता आयो, त्यसपछि चाहिँ के छ भने सरकारी मुद्दा सम्बन्धी ऐनलाई त्यसले रिप्लेस गर्यो, त्यसले खारिज गर्यो, त्यो चाहिँ प्रतिस्थापन भइसक्यो, त्यो छैन अहिले, क्रियाशील छैन। कार्यक्षमताको यति गम्भीर अभाव देखिएको छ, त्यसमा सरकारी मुद्दा सम्बन्धी ऐनलाई चाहिँ कोट गरिएको छ।
ए
तपाईँले त्यो हेर्नुभयो भने त्यहाँ सरकारी मुद्दा सम्बन्धी ऐनको दफाहरू कोट गरिएको छ। अब जसलाई यतिसम्म पनि थाहा छैन, उहाँ चाहिँ रजिस्ट्रार भएर बस्नुभएको छ, उहाँ अहिले मुलुकमा चाहिँ कुन चाहिँ कानुन क्रियाशील छ भन्ने कुराको पनि सामान्य जानकारी छ। अहिले त यो लको पढाइ चाहिँ फर्स्ट इयर भनेर 11 क्लासमा पनि हुन्छ। त्यो 11 क्लासको चाहिँ ल, त्यो चाहिँ फुल फ्लेज लको केस होइन, के अरे कोर्स त होइन, तैपनि त्यो 11 क्लासमा पढ्ने विद्यार्थीलाई पनि सोध्ने हो भने हो यो त खारिज भइसकेको कानुन, उहाँ चाहिँ त्यो कानुन प्रयोग गरेर चाहिँ मेरो रिटलाई दरपिट गर्नुहुन्छ र उहाँ एउटा चाहिँ असक्षमताको हद भयो। र म त के भन्छु, यस्तो मान्छे चाहिँ के छ भने रजिस्ट्रार पदमा बस्न पाउनु हुँदैन। He has to be sacked from there. जसले चाहिँ के छ भने एउटा नागरिकलाई इन्जस्टिस हुन्छ, विधिको शासनको उल्लङ्घन हुन्छ। रिट लिएर आउँछ, उहाँ चाहिँ रिट दरपिट गर्नुहुन्छ, उहाँलाई त्यो राइट छ, उहाँले बेन्चले प्रयोग गर्ने अधिकार प्रयोग गर्ने हो। त्यो त एउटा एडमिनिस्ट्रेटिभ बडी, उसको काम त के छ भने कहीँ ढाँचा साँचा मिलेन, हदम्याद नाघेको यस्तो केही इस्यु छ भने त्यहाँ चाहिँ एउटा उसले गर्ने हो। तर चाहिँ के छ भने यो त मुद्दाको चाहिँ मेरिटमै प्रवेश गरेर फेरि दर्तै नगर्ने, ढोकाबाट फर्काउने, यो चाहिँ कसको लागि काम गर्दै हुनुहुन्छ, कसको इसारामा काम गर्दै हुनुहुन्छ? यसबाट के देखियो भने अदालतको प्रशासन जुन छ त्यो पनि चाहिँ के छ भने एउटा दलको एउटा अफिसको रूपमा रूपान्तरित गरिँदैछ। यो चाहिँ गम्भीर आपत्तिको, म चाहिँ खुलेआम यो कुरा भन्छु र मलाई भन्छ उहाँसँग कुनै नैतिक अधिकार छैन सर्वोच्च अदालतको चाहिँ प्रधान के अरे रजिस्ट्रार हुने। म प्रधान न्यायाधीशजीसँग आग्रह गर्छु कि यस्ता चाहिँ रजिस्ट्रार राखेर यो अदालतको क्रेडिबिलिटी बढ्दैन, अदालतले चाहिँ के छ न्याय नियोजन गर्ने होइन। र सर्वोच्च अदालत प्रशासनको काम चाहिँ के हो भने जस्टिसलाई फेसिलिटेट गर्ने हो, सहजीकरण गर्ने हो। उहाँहरू चाहिँ रोड ब्रेकरको रूपमा काम गर्दै हुनुहुन्छ, त्यो स्पिड ब्रेकरको रूपमा काम गर्दै हुनुहुन्छ, त्यसमा अवरोधहरू सिर्जना गर्ने, अब्स्ट्रक्सन अफ जस्टिसको यो क्राइम हो। अदालतमा सर्वोच्च अदालतको रजिस्ट्रार बसेर उहाँहरू चाहिँ अब्स्ट्रक्सन अफ जस्टिसको क्राइम गर्दै हुनुहुन्छ र मिलोमतो गर्दै हुनुहुन्छ, बदनियत देखाउँदै हुनुहुन्छ र त्यसमा पनि एउटा सामान्य एउटा चाहिँ कार्यक्षमताको पनि अभाव छ। सामान्य कुरा कुन कानुन चाहिँ क्रियाशील छ त्यसको पनि थाहा छैन र यो पनि थाहा छैन। यही अदालतले यति कुरा त जानकारी हुनु पर्यो नि, सुन्तली धामीको केसमा के भएको थियो, त्यस्तो मुद्दामा पनि मुद्दा नचल्ने निर्णय भएको थियो, महान्यायाधिवक्ता कार्यालय समेतले त्यो निर्णय गरेको थियो। तर त्यसपछि सर्वोच्च अदालतले असाधारण अधिकारको प्रयोग गर्यो, त्यसलाई जुडिसियल रिभ्यू गर्यो र के भन्यो भने यो चाहिँ मुद्दा चलाउने नचलाउने अधिकार जुन हो यो चाहिँ एब्सोल्युट अधिकार होइन, यसको चाहिँ न्यायिक परीक्षण हुनसक्छ, यसको पुनरावलोकन हुनसक्छ भनेर त्यो मुद्दा नचलाउने निर्णय बदर गरेर अनि मुद्दा चलेको थियो। आफ्ताब आलमको केसमा पनि एक्ज्याक्टली त्यही भएको थियो, त्यसमा पनि मुद्दा नचलाउने निर्णय भएको थियो र मुद्दा चलाउनु भनेर अदालतले त्यो निर्णय बदर गरेर चलाउनु भनेर परमादेश जारी गरेको थियो। रवि लामिछानेको केस त भर्खरै हो, अस्ति भर्खरै सर्वोच्च अदालतले, मै त्यसमा वकिल थिएँ, आदेश गरेको छ कि यसको चाहिँ अनुसन्धान गर्नु भनेर त्यसमा बोलेको छ। यस्ता यस्ता धेरै दृष्टान्तहरू छन्।
भनेपछि सरकारी
भनेपछि उहाँहरू चाहिँ सर्वोच्च अदालतको रजिस्ट्रार हाई पदमा बस्नुहुन्छ, उहाँहरू चाहिँ के छ भने एउटा मानौ कि चाहिँ हामीले ल्याएको रिटमा उहाँ नै रिट खारेज गर्ने जस्तो यो के हो वास्तवमा? के छ भने यो चाहिँ सर्वोच्च अदालतले यो सोच्नुपर्ने बेला आएको छ। यसरी चाहिँ के छ भने रिट चाहिँ दरपिट गर्न पाइँदैन, यसरी चाहिँ बदनियत राख्न पाइँदैन। एउटा चाहिँ हामी चाहिँ कानुन व्यवसायी हौँ, हामी पनि वरिष्ठ अधिवक्ता हो, 30औं वर्षदेखि वकालत गरिरहेको छ, देश विदेशमा अध्ययन गरेको छ, बाहिरबाट डिग्री लिएर आएको छ, यहाँ पनि पढेको छ। 30औं वर्षदेखि नेपालको हरेक ल्यान्डमार्क केसमा कहीँ न कहीँ म पनि त्यसमा लयर छु। अनि चाहिँ हामीले ल्याएको रिट चाहिँ उहाँले चाहिँ दरपिट गर्ने, उहाँलाई त्यो कसले शक्ति दियो त्यसमा नि गैर कानुनी आधारमा। त्यस कारण म त आग्रह, म चाहिँ यो चाहिँ के छ भने सार्वजनिक रूपमा म अपिल गर्छु, यस्ता रजिस्ट्रारहरू भएसम्म पक्षले न्याय पाउँदैन, कसैले एउटा नागरिकले न्याय पाउँदैन। उहाँहरू चाहिँ न्यायलाई अब्स्ट्रक्ट गर्नलाई बस्नुभएको छ, जस्टिसलाई फेसिलिटेट गर्नलाई। त्यस कारण अब चाहिँ के छ भने यो कुरामा पनि एउटा चाहिँ रजिस्ट्रारको यो चाहिँ दरपिटको पावर के हो, यो पनि एउटा डिबेट हुनु पर्यो। यसले के गरिरहेको छ, तमाम मुद्दाहरूमा चाहिँ दरपिट हुन्छ। आज तपाईँ कुनै पनि रिट चाहिँ के छ भने म जारी हुने नहुने एकातिर छ, तर के छ भने रिट दर्ता गराउनु नै ठुलो कुरो छ। र मेरो लाइफमा फर्स्टचोटि मैले ल्याएको रिट चाहिँ दरपिट भएको छ।
दिनेशजी ठिक छ, यो अब
भनेपछि यो त एउटा सिरियस मामिला हो, यसलाई चाहिँ रुल अफ लको मामिला हो, यो जस्टिसको मामिला हो र यसमा चाहिँ के छ भने एउटा चाहिँ डिबेट हुनुपर्छ र यसमा चाहिँ के छ भने सम्बन्धित सबैको चाहिँ म ध्यान आकर्षण पनि गर्न चाहन्छु।
यसलाई ठिक छ, तपाईँले यो तपाईँको भनाइ के छ भने यो गलत तरिकाले रिट दरपिट भएको छ, तपाईँ अझै पनि अब बेन्चमा जाने तपाईँलाई कानुनले अधिकार दिएको छ।
हो, होइन त्यो त छँदैछ, त्यो म जाउँला नै।
मलाई लाग्छ सुप्रिम कोर्टको जुन अहिले हाम्रा जजेसहरू हुनुहुन्छ, न्यायाधीशहरू हुनुहुन्छ, तपाईँको त्यहाँ सुनवाई होला र त्यहाँबाट तपाईँले जे रिट लिएर जानुभएको छ त्यसले निकास पाउला होइन, त्यसपछि यो अनुसन्धान अगाडि बढ्ला भन्ने कुरामा हामी आशावादी हौँ न।
होइन, त्यसमा म चाहिँ यो कोर्टलाई म विश्वास गर्दछु र इन्भेरिएबली धेरै ठुलो सङ्ख्यामा रिटहरू जो दरपिट गरिएका छन् ती दरपिट अर्डरहरू बदर हुँदै आएको छ। तैपनि म के भन्छु भने अब तपाईँलाई कसैले भन्यो कि होइन ठिकै छ, तपाईँले अहिले बिरामी भए पनि केही छैन, तपाईँले विषालु खानेकुरा खाए पनि हुन्छ, किनभने चाहिँ यहाँ नजिकमै एउटा ठुलो अस्पताल छ, तुरन्तै उपचार भइहाल्छ भने जस्तो कुरो हो नि त यो। उनले चाहिँ गल्ती गरे पनि केही छैन, तपाईँ चाहिँ यो उपचार भइहाल्छ।
न्यायमा अब्स्टाकल गर्नेहरूलाई अब सर्वोच्च अदालतका जो प्रमुख हुनुहुन्छ भनौँ न,
तर एकाउन्टेबल बनाउनु पर्यो, आन्सरेबल बनाउनु पर्यो। र म के भन्छु भने नैतिक रूपमा र कानुनी रूपमा यस्तो असक्षम व्यक्तिलाई चाहिँ रजिस्ट्रार राख्न मिल्दैन।
यसले गर्दा जनताले दुःख पाइरहेछ,
यस्तो व्यक्तिले के गर्छ भने दुःख पाउँछ, सेवाग्राहीहरूले दुःख पाउँछन्।
दुःख पाइरहेछ।
हाम्रो जस्तो यत्रो चाहिँ सर्वोच्च अदालतले यत्रो नजिर प्रतिपादन गरेको छ, त्यसमा त उहाँले यस्तो गर्नुहुन्छ भने आम मान्छेहरूको बारेमा कस्तो गर्नुहोला? त्यस कारण के भने अब मलाई लाग्छ यो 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 अर्को कुरा के छ भने एउटा अर्को यो चाहिँ ब्युरोक्रेटाइजेसन अफ the court, कोर्टको ब्युरोक्रेसीले चाहिँ के छ भने अब चाहिँ जस्टिसलाई नियन्त्रण गर्न थाल्यो, जबकि जुडिसियल पावर भनेको जजेसमा निहित छ, रजिस्ट्रारमा होइन, त्यहाँको कर्मचारीमा होइन। यो कुरा पनि बुझ्नु पऱ्यो नि त। जजलाई पो, बेन्चलाई पो त्यो पावर छ, उसले पो शपथ ग्रहण गरेको छ संविधानको, उसलाई पो न्याय परिषददेखि लिएर सारा प्रक्रियाबाट चाहिँ पास गरेर आएको छ, सार्वजनिक सुनवाईको प्रक्रिया पास गरेर आएको छ, उसलाई पो महाभियोगको प्रक्रियाद्वारा मात्रै हटाउन सकिन्छ। तर रजिस्ट्रारलाई त त्यो छैन, उसको एकाउन्टेबिलिटी कहाँ छ?
त्यही त, यहाँ सरकारी वकिलले मुद्दा नचल्ने, यता रजिस्ट्रारले तपाईँको रेट।
यसले चाहिँ के छ भने दरपिट गर्ने, यो यस्तो पनि हुन्छ।
यहाँ त कस्तो देखियो भने यो मिलो महत्त्व जस्तो देखिरहेछ।
मतलब यसबाट म त के यो चाहिँ रिटको, यो रिटको मैले के देखेँ भने मैले नचिनेका देशबाट विदेशबाट यति धेरै सङ्ख्यामा मान्छेहरूले त्यसमा चासो जाहेर गरेका छन् र यो दरपिट भएपछि त मान्छेहरूको मैले धेरै ठुलो डिसहर्टेन भएको, उनीहरूलाई चाहिँ के छ यो के हो, यो अदालत पनि यस्तो हुन्छ र भन्दाखेरि यसले चाहिँ मलाई आफै चाहिँ being officer of the court त्यसलाई डिफेन्ड गर्न गाह्रो परिरहेको छ।
यसो गरौँ न दिनेशजी, हामी अदालतप्रति सम्मान गरौँ, मान गरौँ। अझै पनि तपाईँको सुन्नु न, तपाईँले भनेको कुरा ठिक हो, यो बिचमा
हजुर होइन, सम्मान त हामी गर्दैछ, तर के छ भने यो अदालतलाई ब्युरोक्रेटिक चाहिँ के छ भने त्यसको जुन सुधार हुनु पर्यो।
यसमा सुधार हुनुपर्छ भनौँ न।
एन्ड
र यो अदालतको जसले नेतृत्व लिइरहनु भएको छ अहिलेका हाम्रा प्रधान न्यायाधीश प्रकाशमान सिंह रावजीले यसलाई नोटिसमा लिएर सबै, अब तपाईँले त दुःख पाउनुभयो, अब धेरै अरू अब यस्तो मुद्दा त आइरहेको छ अदालतमा, सबैले दुःख पाउनु भएन भन्ने हाम्रो यो कार्यक्रम मार्फत प्रधान न्यायाधीशलाई पनि हामी आग्रह गरौँ र तपाईँ अब यसलाई चाहिँ बेन्चमा लिएर जानुहोस्।
एक्ज्याक्टली उहाँ हो, यो सम्बन्धित सबैमा यो चाहिँ म्यासेज पुगोस् होइन। एक्ज्याक्टली हो त, हो त, हो एक्ज्याक्टली एक्ज्याक्टली
हामीलाई के लाग्छ भने तपाईँले न्याय पाउनुहुन्छ भन्ने कुरामा हामी चाहिँ अब आशा गरौँ भनौँ न। त्यसले चाहिँ अलिकति प्रसङ्ग बदल्नु भयो, हामीसँग समय पनि एकदमै थोरै छ।
हजुर हजुर।
अहिले नेपालका प्रधानमन्त्री चाइना भ्रमणमा जाँदै हुनुहुन्छ होइन, र विशेष गरी यो BRI भन्छ, बेल्ट एन्ड रोड, चाइनाको 2013मा चाइनाले एउटा पोलिसी के बनायो भने यो कनेक्टिभिटी भन्छ, रोडको कनेक्टिभिटी, रेलको कनेक्टिभिटी होइन, त्यसपछि यो इन्टरनेटको कनेक्टिभिटी होइन, अब भएसम्म पोर्ट, अब हामी त ल्यान्डलक कन्ट्री, हामीसँग पोर्ट छैन, सबैको कनेक्टिभिटी हुनुपर्छ भनेर उसले चाहिँ आफ्नो 150वटा भन्दा बढी देशहरूमा यो चाहिँ BRI को प्रोजेक्ट अन्तर्गत कारवाही अगाडि बढाउने भनेर त्यसमा दुईवटा कुरा डिबेटमा छ कि अहिले। अब नेपाल जस्तो गरिब मुलुक होइन, अब यो ऋण कति छ तपाईँलाई थाहा छँदैछ, खरबौँ रुपियाँ हामीसँग ऋण छ। अब यो ऋण लिएर काम गर्ने कि अथवा अनुदान लिएर काम गर्ने, यो अहिले डिबेट विषय छ। तपाईँलाई के लाग्छ, हाम्रो प्रधानमन्त्रीले के गरिदियो जस्तो लाग्छ तपाईँलाई?
अब यसमा मलाई के लाग्छ भने नेपाल चाहिँ के छ भने एक त यसै पनि ऋणको दलदलमा भाँसिसकेको छ। डेट सर्भिसिङको लागि पनि अर्को ऋण लिनुपर्ने स्थिति छ, ऋण तिर्नको लागि पनि फेरि ऋण लिनुपर्ने अवस्था छ। डेट ट्र्याप भन्छ। अहिले चाहिँ के छ भने एउटा फेनोमेना आएको छ डेट ट्र्यापको, ऋणको पासो। हामी ऋणको पासोमा परिसकेका छौँ। दुईवटा मेजर प्रोजेक्टहरू यही हालसालै भएको छ, एउटा चाहिँ पोखराको इन्टरनेसनल एयरपोर्ट, एउटा चाहिँ भैरवाको।
र भएर
दुइटै चाहिँ के छ भने घाटामा छ, त्यहाँ कुनै पनि प्लेन आएन, त्यसको कुनै पनि एउटा स्टडी नभइकन त्यो चाहिँ एउटा ऋणमा हामीले बनायौँ।
हामी घाटामा छौँ भनौँ न, अहिले आएन।
अब त्यो ऋण तिर्न सक्ने हामीसँग क्षमता छैन र त्यसले कुनै रेभेन्यू नै जेनेरेट गरिरहेको छैन भन्नुहोस् न।
यसलाई ठ्याक्कै टु the point टुङ्ग्याउँ न, किन हामीसँग समय छैन कि।
हो, त्यस कारण म के भन्छु भने यो ऋण यो चाहिँ के छ भने ऋण यो चाहिँ नेपालले अहिले ऋण चाहिँ धान्न सक्दैन।
प्रधानमन्त्रीले के गर्नुपर्छ भन्नु न।
ग्रान्टमा हो भने अर्कै कुरा हो, त ग्रान्ट नभए पनि एटलिस्ट सफ्ट लोन, त्यो पनि हाम्रो प्रायोरिटीको प्रोजेक्टमा। यो चाहिँ के छ भने हामीलाई चाहिँ के छ भने ऋण भन्ने कुरा पनि इम्पोज गर्न पाउनु हुँदैन कसैले। बिङ अ सोभरेन नेसन हामीले चाहिँ कुन प्रोजेक्ट हामी लिने नलिने, कुनमा चाहिँ हामीले चाहिँ ऋण लिने वा नलिने, त्यो चाहिँ हामीले बिङ अ सोभरेन नेसन हामीले चाहिँ डिसाइड गर्न पाउनुपर्छ।
दिनेशजी, तपाईँ कार्यक्रममा आइदिनु, हाम्रो समय पनि सकिसकेको छ। तपाईँलाई धेरै धेरै धन्यवाद। Thank you so much.
Thank you so much, thank you so much.
The Alpha Talk with Rajesh Kafle.